बान्दा माथि भए ढुङ्गा जुर खस्छ, जुरले अब पेलिदियो, पेल्दा बेला भुँडी फुटे, बाङ्गा निकालेछ, त्यो बाङ्गै जान्छ।
म्याग्दीको मालिका गाउँपालिका 4 को ओखरबोट गाउँ पहिरोको उच्च जोखिममा परेको छ। ओखरबोटको बस्तीमाथिको खानीडाँडाबाट खोल्सी बनाएर बग्न थालेको पहिरोले 3 घरमा क्षति पुर्याएको छ भने थप 25 घर जोखिममा परेका हुन्। पहिरोले चन्द्रबहादुर, खड्गबहादुर र मोतिसरा पटेलको घरको छानो भत्काएको छ। बस्तीदेखि करिब 100 मिटर रहेको पाखोबाट पहिरो खस्न थालेको छ। चन्द्रबहादुर, खड्गबहादुर र मोतिसरा सहित सुशीला पटेल, शान्ति पटेल, दीपक पटेल र भोजमाया विकका परिवार पनि विस्थापित भएका छन्।
बस्ने घरमा तिनवटा पाल पारेको छ, त्यो भित्र फेरि त्यो तल्लो तालको बान्दा पनि जब भुँडी फुटेछ, त्यो भङ्गै हाने।
बान्दा नि हस्ताप छ।
बान्दा माथि भए ढुङ्गा जुर खस्छ, जुरले अब पेलिदियो, पेल्दा बेला भुँडी फुटे, बाङ्गा निकालेछ, त्यो बाङ्गै जान्छ। माथि छाना तिनवटा पाल परेछ, उतिखेर भाग्यो अर्कैको घरमा आगेर बसेछ,
कहाँ बसाइसराइ ऊ त्यो खम्बा छ है, त्यो खम्बा।
पर घरमा आगेर बसेछौँ। अब बस्ने कहाँ हो के हो, सुरक्षित त्यही हो।
घर भत्किएका र उच्च जोखिममा रहेका 7 परिवारलाई अस्थायी बसोबासको व्यवस्था मिलाइएको छ। जोखिममा रहेका 20 भन्दा बढी घर परिवार त्रासमा छन्। स्थानीयहरू साँझ खाना खाएर आफन्त कहाँ गएर सुत्ने गरेका छन्।
छोरा बुहारी यहाँ सुतै थिए बच्चासँग। अब माथिबाट ढुङ्गा झरी बिस्तरा त छोरा बुहारी यहाँ सुतै थिए बच्चासँग। अब माथिबाट ढुङ्गा झरी बिस्तरा त बेलुकी चाहिँ अघिल्लो बेलुकी यहाँ सुतेको, पछिल्लो बेलुकी चाहिँ तल्लो ताल गर्दाखेरि यहाँ ढुङ्गा पसिसकेपछि उनीहरूलाई थपाएर निक्लेर उतै सेपरेट हुन लागेको थियो। राति समयमा त यस्तो देख्दा देख्दै बस्ने भने त हामी त जति अन्धै भइहाल्ला नि।
अब पानी झरी आउँदाखेरि त अब हामीलाई त खतरै छ के।
अब उही अर्कोमा बोरी बिस्तरा लिएर बस्ने।
अब किनभने मेरो घर पनि यही हो, के हो अब सिधै छ। अब
पहिरो नियन्त्रणका लागि ग्वानियन पर्खाल निर्माणको तयारी गरेको जनप्रतिनिधिहरूले बताएका छन्।
अब बस्ने अब उनीहरूले त नबस्ने हिसाबले अब कहीँ सेपरेट हुने यस्तो पाराले हुन्न भने घर
होइन, यहाँ बुहारीको
ए,
उताबाट पनि गएको छ नि ढुङ्गा पल्लो घरमा।
पाउनु सक्ने कि होइन।
पहिला पहिरो त गएको थिएन है यहाँ?
पहिले अलि सङ्केत चाहिँ दिएको थियो पहिला पहिला पनि यहाँ एउटा।
पहिले हामी त होइन।
ल्याएर रोक्नु।
तटबन्द गऱ्यो भने।